The Rainbow Waterfall, and as you can see, oh wait, let me show you. ए बिहारी न बिहारी खोल्न यति किन लगाएको?
केस मिल्दैन नि त, केस ठाडो भइरहेछ हेर हेलमेटले गर्दा अन्त। साहब चिप्लिन्छ चिप्लिन्छ।
Till then, we are gonna enjoy, right? So I'm gonna tell you guys what I'm seeing right now. It's very foggy. पापा यो ब्याम्बोको ब्रिज क्रस गर्नुहुँदैछ।
धेरै दिनपछि आज पापा छोरी फालेको रेस्टुरेन्ट, हाम्रो फ्यामिली रेस्टुरेन्टमा।
नयाँ गएर पोपो
ल त साथीहरू, म त एकै बिहानै ब्रेकफास्टको तयारीमा छु। छिटो मिठो ओट्स बनाउँदैछु। ओट्ससँग चाहिँ यो चाहिँ म चाहिँ गुड मिसाउँछु नि त। सो यसले चाहिँ अलिक टेस्टी बनाउँछ, अलिक गुलियो गुलियो हुन्छ। फेरि गुड उसै पनि राम्रो हो क्या साथीहरू। ल यो भयो, हतार छ आज, हतार छ हतार। ल त ओट्स भयो रेडी। हालौँ थोरै। यसमा चाहिँ ब्राउन सुगर, ब्राउन सुगर चियामा चाहिँ। ल यस्तो हतार हुन्छ साथीहरू बिहानै कि के गर्नु, अब एक्लै छु, एक्लै छु, एक्लै बस्छु, सबै कुरो एक्लै गर्नुपर्छ। चलिरहेछ जिन्दगी, सुख दुःख, दुःख सुख, सुख दुःख। ओट्स भयो रेडी। चिया पनि भयो रेडी। ल अब भने चाहिँ परेवालाई चारो दिनुपर्छ। ल यसपालि भने चाहिँ अम्बकको रुखले चाहिँ मजाले फलेछ अम्बक। ल हेर्नुहोस् है, पनि टिपिदिइहाल्नु। ल टेस्ट गरौँ है अम्बक, घरको अम्बक। मिठो। दामी मिठो रहेछ। ल आज पनि मौसम चाहिँ ओके। बिहानीको ब्रेकफास्ट पनि भयो, बिहानीको कार्य पनि भयो, अनि म रेडी भइसकेको छु दार्जिलिङतर्फ जानुको लागि। सो आज धेरै दिनपछि भ्लग बनाउँदैछु, किनभने अलिकति मलाई स्पेस चाहिएको थियो। सो अलिकति भ्लगिङ अनि एडिटिङदेखि धेरै टाढोमा बसेर अलिकति आफूले आफूलाई समय दिएको। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज म चाहिँ आज दार्जिलिङ समय मिलेछ भने चाहिँ मलाई इन्द्रेणी फल्सतर्फ पनि लगेर जानेछु। हुन त इन्द्रेणी फल्समा पहिला पनि गएको, तर अहिले चाहिँ यसो भदौरे झरीमा हिजो रातभरि पनि झरी पऱ्यो, अनि झरीले गर्दा अझै राम्रो देखेको होला इन्द्रेणी फल्स। हेरौँ अब समय मिलेछ भने चाहिँ। ल यहाँबाट चाहिँ अब लागौँ फटाफट। ओके, तकदामा आइपुगेँ। सो आज पनि दिन चाहिँ एकदमै क्लाउडी वेदर भइरहेछ। राति यस्तो डरलाग्दो झरी पऱ्यो कि रातैभरि झरी पऱ्यो। बिहानी पख त झरी थाम्यो, फेरि चारैतिर भुस्सै कुहिरो तुवालोले छपक्कै छोप्यो। ल सो पहिला चाहिँ डाली जानेछु। अघि त्यो अम्बकहरू झारेको त्यहाँ नानीलाई लगिदिएको, नानी र आमालाई लगिदिएको। त्यो अम्बकहरू डालीमा पुऱ्याएर नानीलाई त्यहाँबाट रिसिभ गरेर, डालीबाट रिसिभ गरेर त्यहाँबाट सिधै दार्जिलिङ बजार जानु छ। छिटो भएछ भने चाहिँ नानीलाई यता फेरि डालीमा पुऱ्याएर म चाहिँ सिधै यता इन्द्रेणी फल्सतर्फ लागौँ भन्दैछु, तर मौसमले चाहिँ साथ दिएको छैन, मौसम मेरो फेभरमा छैन। दामी यहाँ फल्स रहेछ, सिन्चेलबाट आएको पानी। यो पानीले चाहिँ मेरो साथीलाई मजाले धुनु पऱ्यो, यस्तो मैला भइरहेछ नि त। ल, सिन्चेलको झर्नाको पानीले नै मजाले धोएँ साथीलाई, अघिभन्दा धेरै सफा भइहाल्यो नि। ल, अब चाहिँ लागौँ। ल, आज ठिक्कै पानी ओसार्ने त्यो ट्रकहरू नै आएको छैन रहेछ नि त, सो खाली रहेछ। फेरि त्यहाँ ठिक्कै दाजुले पनि गाडी धुँदो रहेछ, उसकै बाल्टीमा पानी थापेर चाहिँ मजाले धोएँ। ल, अब चाहिँ सिधै पहिला डाली जाने, डालीमा गएर अघिको त्यो घरको अम्बकहरू पुऱ्याउने अनि नानीलाई रिसिभ गरेर फेरि सिधै दार्जिलिङ बजार जाने। बाइकलाई धोएपछि हल्का कुदिन्छ नि त्यो बाइक। ओके, यहाँ म आइपुगेँ हाम्रो यहाँ डालीको रुम। सो यो चाहिँ घरको अम्बक, सट्टै घरको अम्बक। ल, मेरो छोरी नै आयो स्कुलबाट। ल, लागौँ अब। त्यहाँ बजारमा चाहिँ अनेक किसिमको दङ्गाउने होइन नि, यो त्यो भनेर किनी माग्ने होइन नि, एकदम गएर एकदम खाना खाने मजाले, दाल भात सब्जी। ल, अब चाहिँ हामी कहाँ जाँदैछौँ? पहिला बजार जाने, बजारमा सानो काम छ, त्यो काम गरिसकेर चाहिँ हामी कहाँ जान्छौँ? सोनादा वाटरफल जान्छु कि जान्छु भनेर। अब पानीमा भिज्यो भने चाहिँ फेरि। ल चढ, बिस्तारै चढ्नु चढ्दाखेरि। ल लागौँ अब। पहिला दार्जिलिङ बजार, बजारमा सानो काम छ, त्यो काम गरिसकेर चाहिँ फेरि हामी सिधै यता सोनादा वाटरफल जान्छु भन्दैछु। इन्द्रेणी वाटरफल्स मसँग हुने नि, उसलाई नि घुम्नु मन लाग्छ होला, यसो छुट्टीको बेलामा चाहिँ लगेर गएको नि। आज स्याटरडे हाफ डे गरेर चाहिँ ऊ आएको स्कुलबाट।
So guys, now we're gonna go have food and lunch खाने होइन। अन्त लन्च खाएपछि चाहिँ कहाँ जाने भने सोनादा वाटरफल्स। अनि हामी लन्चमा म अब के के खान्छु हो, मलाई भात खानु भनेको थियो बोजूले, तर म भात खान्दिनँ किनभने भात is very basic for me.
के खाने अरे नानी तिमी आज?
थुक्पा र चिल्ली।
आमा, चिल्ली मोमो, थुक्पा, राइस चाहिँ नखाने, राइस चाहिँ किन नखाने?
Very basic. सादा।
ओके, हामी आइपुग्यौँ यो हाम्रो फ्यामिली रेस्टुरेन्ट कालिकामा। सो म चाहिँ खाना खाएँ, नानीले चाहिँ उसको के के अर्डर गरेको छ। ल, नानीको चाहिँ हो थुक्पा चिल्ली भन्दै तिमीले त अघि त।
होइन, मोमो। चिल्ली मोमो। चिल्ली मोमो भने है। मैले नि एकातालमा बुझिरहेको छु हो।
ल, पहिला थुक्पा खाऊ।
चिल्ली भन्दा त म त सक भइदिएँ। नानी त ठिकै भनेको कि सुन्ने ठिकै हो।
ल, मेरो पनि आयो है खाना।
एकछिन पर्खिदिनुहोस्, एकछिन पर्खिदिनुहोस्।
हँ? यो होला नि। त्यो कोफ्ता होला, कोफ्ता भन्छ होइन?
खान्छु या म घर।
हो।
माथिल्लो।
के लिनुहुन्छ कि? दुईजना हो।
ल, धेरै दिनपछि आज पापा छोरी कालिका रेस्टुरेन्ट, हाम्रो फ्यामिली रेस्टुरेन्टमा। यस्तो चिल्ली मोमो खाएर बिसाउँदैन, भात खाऊ भनेको नमाने, मानेन हो। टेस्ट गर त। पिरो पिरो ठिकै छ, स्पाइसी होला है। म कहाँ खानु हुँदैन म। सानो टुक्रा हाल त, सानो यसो भातमा। त्यत्रो होइन, त्यत्रो होइन, आधी भन्छ, सानो सानो मात्रै, त्यत्रो खानु बिसाइहाल्नु। हो त्यत्रो। म पनि टेस्ट गर्दै नै चिल्ली मोमो आज। कस्तो चाहिँ हुँदो, चिप्लो चाहिँ हुँदो, पिरो छ कति हुँदो। ओके, हामी चाहिँ कालिकामा खाना खाएर दामी तरिकाले गुम्बाको छेउमा आइपुग्यौँ र यहाँबाट चाहिँ हामी राइट टर्न लिएर चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। सो यो ल्यान्डमार्क चाहिँ तपाईँको यो गुम्बा अनि यहाँ पेट्रोल पम्प। सो यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। ल, धेरै वर्ष अघि गएको, नानीलाई थाहा थिएन नि आज म इन्द्रेणी फल्स जान्छु भनेर कि। तर म चाहिँ अब त्यहाँ डालीमा चाहिँ आमालाई नानी त्यहाँ बजारमा काम गरिसकेर चाहिँ इन्द्रेणी फल्स जान्छु भनेको थिएँ, नानी चम्किहाल्यो फेरि हो। हुनु नि त अब घरमा बस्नु, स्कुल जानु आउनु, उसलाई पनि घुम्नु मनपर्छ होला नि त। अन्त धेरै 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 वर्षपछि लाँदैछु घुमाउनु प्रशान्तिलाई। हतपत घुम्दैन मसँग, अब त्यही भ्याकेसनतिर छुट्टीहरू हुँदा चाहिँ त्यही दसैँ तिहारतिर यसो घुमाउनु लान्छु मेलाहरूतिर, त्यति नै हो। यसपालि चाहिँ अलिकति लामै यात्रा भयो नानीसँग। सो यहाँबाटको चाहिँ बाटो कस्तो छ, के कस्तो छ, पहिला जाँदा चाहिँ बिचबिचमा चाहिँ अलिकति अफ रोडहरू थियो, अहिले के कस्तो छ बाटो, त्यस्तै होला अहिले पनि। यहाँ पर एउटा ग्राउन्ड के कस्तो के थियो, ग्राउन्डै होला यहाँ। यस, यहाँनिर ग्राउन्ड छ नि, के बन्यो सुरु हुँदो रहेछ सायद, के प्रोग्रामहरूको लागि तयारी होला।
So today we are going to Indreni Waterfalls. So Indreni in like English it's like rainbow, you know? And then
Rainbow waterfalls.
Yeah, rainbow waterfalls.
नेपालीमा चाहिँ इन्द्रेणी।
नेपालीमा चाहिँ इन्द्रेणी झरना होइन।
झरना। झरना।
अनि today it was like a very hectic day, not a very hectic day, but like very busy, let's say. And I've got homework to do after I get home. But like till then we are gonna enjoy, right? So I'm gonna tell you guys what I'm seeing right now. It's very foggy and the road is pretty well made. There aren't many bumps. There are a bit, it's a bit stony, not stony, what do you call it? Something like that. And then a lot of greens everywhere. You know, greeny, greeny thing. And today we are going to a waterfall.
Are you excited?
Yes, I am.
ल, एक्चुअली भन्नुपर्दा चाहिँ प्रशान्तिले चाहिँ अहिलेसम्म त्यो वाटरफल्स मैले लगेको छुइनँ, उसले वाटरफल्स सायद देखेको पनि छैन। You never seen waterfalls, no?
I have. देखेको एक दुईपल्ट।
When?
टिभीमा।
When and where?
टिभीमा।
टिभीमा? टिभीमा देखेको अरे साथीहरू, रियलमा देखेको छैन उसले। फेस टु फेस आफ्नो नाङ्गो आँखाले चाहिँ उसले वाटरफल्स देखेको छैन नि त। सो उसलाई वाटरफल्स देखाउनु पनि लगेको मैले।
अब तल इन्द्रेणी फल्स देख्यो भने चाहिँ ऊ खुसी हुन्छ होला जस्तो लाग्दैछ मलाई, ओभर एक्साइटेड हुन्छ होला। दामी छ नि त। कुनै समय इन्द्रेणी वाटरफल्स चाहिँ हाम्रो दार्जिलिङको हिडन जम्स थियो है, अहिले पनि छ, तर दिनले चाहिँ साथ दिएको छैन। झरी चाहिँ नपरोस्, हुस्से कुहिरो तुवालोले चाहिँ चारैतिर ढाकिरहेको छ। ल आइपुग्यो, अब चाहिँ आइपुगे जस्तो छ ल, नजिक नजिकमा आइपुगे जस्तो छ अब चाहिँ, किनकि यहाँ एउटा होमस्टे छ। यस यहाँनिर हामी पहिला खाना खाएको धेरै वर्ष अगाडि, गुरुङ होमस्टे। सो यो चाहिँ गुरुङ होमस्टे। योसँग चाहिँ I think म 3 टाइम्स भयो इन्द्रेणी फल्स गएको आएको। सो दुईपल्ट आउँदा चाहिँ, पहिला दुईपल्ट आउँदा चाहिँ एक्लै आएको नि त। सो यसपालि आउँदा चाहिँ छोरीलाई ल्याएर जाँदैछु। ल अब चाहिँ आइपुग्यौँ है हामी। यहाँनिर होमस्टे छ, कास्केडे इन ऊ परैबाट हिँड्नुपर्छ। फल्स हेर ल नानी, उहाँहरू वा कस्तो लाग्यो? दामी छ नि हेर, मजा लाग्यो, खुसी लाग्यो देखेर। अब त्यहाँ तल पुग्यो भने अझै मजा आउँछ।
Very very
वा अब चाहिँ बाइक कहाँ छ त्यहाँ पर जान्छ, त्यहाँबाट चाहिँ हिँडेर जानु छ यहाँ तल। दामी छ हेर्नुहोस् न फल्स। वाउ ल झर्नु त मान्दैन उता बाइकबाट,
कति हुन्छ बाबा?
पर्दैन हौ ज्यादा। जहाँसम्म जान्छ बाइक त्यहाँसम्म लाने हो। पहिला चाहिँ यहाँनिर खोला थियो, अहिले पनि त्यस्तै रहेछ, अलिकति अप्ठ्यारो अप्ठ्यारो परेको थियो बाटो, पहिलाको जतिको चाहिँ छैन रहेछ। ल ल बाइक चाहिँ त्यहाँनिर पार्क गऱ्यौँ। बिस्तारै हिँडे नानी, सिँढी नानी नानी
हो कि के हो र अत्रो अत्रो पातको आम्मा। यहाँ पनि फोटोसुटै चल्दै रहेछ कि सानो पात, मोटो मान्छेहरू नयाँ हुने रहेछ।
दामी,
हेभी रहेछ तर
अमेजिङ, मेसमराइजिङ, जिङजिङ।
डुब्की लगाउने डुब्की लगाउने यहाँबाट कस्तो हुन्छ होला।
वाउ फाइनली पापा छोरी कस्तो भइरहेको छ भन्दैन पनि हेर।
केटा केटा देख्दो रहेछ। मलाई एकदमै राम्रो लाग्यो।
अहिले कस्तो देख्यो? ह्यान्डसम देख्यो पापालाई? ठिक छ?
बिहारी बिहारी खोल्ने किन लगाएको?
केस मिल्दैन नि त, केस ठाडो भइरहेछ हेर हेलमेटले गर्दा अन्त। र finally we have just reach Indreni waterfalls, Indreni झर्ना, इङ्ग्लिसबाट चाहिँ रेनबो फल्स है। पापा छोरी फर्स्ट टाइम होइन तिम्रो?
ए
लाइभ देखेको थिएन आँखाले, नाङ्गो आँखाले देखेको थिएन होइन, टिभीमा त देखेको है। यहाँ पर जाउँ ल।
अँ बिस्तारै न। अम्बो मेरो बाई, मेरो तालु देख्दो रहेछ, मेरो तालु देख्दो रहेछ बाबा।
आछु यहाँ चिप्लिन्छ नानी, चिप्लिन्छ, यहाँ चिप्लिन्छ, उतर त
अह
त्यो सार चिप्लिन्छ, चिप्लिन्छ, भुइँ चिप्लो छ।
मेरो बनाइदेऊ यहाँबाट अब।
Niagara Popo! We are at the whatever this, the Rainbow Waterfalls, and as you can see, oh wait, let me show you. Look at that, look at that, look at that, look at that.
अब भने चाहिँ लाग्ने नानी अत्तालेको अत्तालिसक्यो तिमी।
So guys, that was my performance. Niagara Popo, guys,
ल मेरो ज्याकेट पक्रिदेऊ त।
a very good experience, I think. Where the mic? Yeah. So I enjoyed a lot, guys. Like slay. And see, if anyone dares to come here, a fat person should not, because if they come over here, you know what will happen? They will fall down. And if they fall down, you know what will happen? I don't know. They'll hurt yourself. So don't do it. मेरो पापा यो ब्याम्बोको ब्रिज क्रस गर्नुहुँदैछ। Oh shit. Oh, look at that, look at that. If I were to ever become a videographer, I would be great, bro.
ल आज चाहिँ मेरो छोरी पनि एकदम लाइभ है, एकदम नाङ्गो आँखाले झर्नालाई हेरेर आयो, वाटरफल्स हेरेर आयो, वाटरफल्सको बचिटालाई छुनु पायो। कस्तो फिल भयो?
Very good, guys.
Amazing.
Yay.
ल ठीक है सिस्टर, ठीक है भाई, मिलते हैं फिर किसी दिन।
हाँ, काम तो छोड़ दिया भाई।
काम छोड़ दिया आपने?
वो बाहर मैं तो अभी वो अभी नया वो अल्ट्रा वॉलेट नहीं ओपन हुआ है नया, वो आपका बैटरी गाड़ी, बैटरी बाइक, उसमें ज्वाइन हुआ है।
ओ छोड़ दिया उसमें। ठीक है तो।
अल्ट्रा वॉलेट आप एक बार आके ट्राई कर सकते हैं, बाइक अच्छा है बहुत।
अच्छा अच्छा ठीक है। वहाँ पे कौन सा बाइक?
अल्ट्रा वॉलेट यूवी।
ओ यूवी।
हाँ, सिलीगुड़ी में ओपन हुआ है ना नया।
हाँ जी हाँ जी।
वो तो आपका बर्धमान रोड में है, वो शिल्पांचल भवन है ना।
वो कौन सा कंपनी का बाइक है?
वो अल्ट्रा वॉलेट है, मेड इन इंडिया।
ओ अच्छा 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 अच्छा, बैटरी गाड़ी, अच्छा इलेक्ट्रिक।
वो आपका बैटरी गाड़ी है, बैटरी बैटरी इलेक्ट्रिक बाइक।
ठीक है ठीक है, किसी दिन विजिट करेंगे। ठीक है ठीक है ठीक है, बाई।
हाँ जरूर आइएगा।
ओके welcome. चढ। यहाँ हाम्रो चाहिँ सिलगढीको बहिनी त्यो आरिसा टिभीएस वर्कसपमा काम गर्थ्यो। ए भाइले पनि बहिनीले पनि त्यो काम त छोडेछ पो उनीहरूले त। ल अब चाहिँ घरतर्फ लागेको, किन it's already 3:30 भयो। फेरि यहाँबाट सिधै गएर दार्जिलिङ गएर प्रशान्तिलाई त्यहाँ दार्जिलिङमा छोडेर त्यहाँबाट फेरि म घरतर्फ जानु छ। यहाँ पनि छाँगो चाहिँ
छाडी आए सारा संसार, खै किन फेरिरहन्छौ तिमी तिम्रो मुहार। आजकल आजकल खै।
र म चाहिँ अहिले तकदामा छु। सो प्रशान्तिलाई चाहिँ डालीमा पुऱ्याएर म चाहिँ फर्केँ घरतर्फ। ल यो चाहिँ मेरो एकदम मलाई मनपर्ने लोकेसन हो नि त। ल लागौँ। ओके, र आजको दिन एकदमै रमाइलो गरी बित्यो। एउटा आफ्नो घरभित्रको परिवारसँग, नानीसँग यसो घुम्न पाउँदा।
राम्रो सुन्दर ठाउँमा पुगेर रम्न पाउँदा साँच्चै आनन्दको अनुभूति हुन्छ अनि मन शान्त हुन्छ क्या। परिवारसँगको घुम्नु रम्नुको मजै बेग्लै छ क्या। ल त साथीहरू, आजको भ्लग यस्तै भयो। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। साथै पुरानै हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।